दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मगरा टिभी र म मगरा टिभीबाट। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई आफूलाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहले मार्न खोजेको बताएपछि उनीमाथि सुरक्षा थ्रेटबारे चर्चा सुरु भएको छ। आफूलाई मारेर समस्या समाधान नहुने धारणा दाहालले बिहिबार एक कार्यक्रममा व्यक्त गरेका थिए। सुरक्षा थ्रेटबारे दाहाल आफैले पटक पटक बोलेपछि यसको सुरक्षा निकायले समेत चासो राख्दै विश्लेषण सुरु गरेको छ। सुरक्षा स्रोतका अनुसार अन्य राजनीतिक नेताको तुलनामा दाहाललाई विप्लव समूहबाट सबैभन्दा बढी सुरक्षा थ्रेट छ। राष्ट्रिय अनुसन्धान विभागको सूक्ष्म अनुसन्धानबाट विगतमा सँगै युद्ध लडेका र चरम असन्तुष्ट बनेका समूहबाट नै सुरक्षा थ्रेट रहेको स्रोतको दाबी छ। गृह मन्त्रालयका उच्च स्रोतका अनुसार विगतमा आफू नेतृत्व रहेको दलबाट फुटेको समूहबाट थ्रेट महसुस गरेपछि दाहालले बाध्य भएर खतरामा रहेको अभिव्यक्ति दिएका हुन्। विगतमा सँगै युद्ध लडेका नेत्रविक्रम चन्द र असन्तुष्ट पक्षबाट उहाँलाई थ्रेट छ। यसो हुनुको पछाडि विगतमा माओवादी पार्टीप्रति असन्तुष्ट समूह र त्यो समूहलाई परिचालन गर्ने जुनसुकै पक्षबाट पनि उहाँलाई थ्रेट भएको हो। मन्त्रालयका स्रोतको अनुसार शान्ति प्रक्रियामा असन्तुष्ट रहेका समूहबाट नै उनलाई धेरै सुरक्षा थ्रेट रहेको कुरा सार्वजनिक भएको छ। दाहालले आफूलाई सुरक्षा थ्रेट भएको अभिव्यक्ति दिए लगत्तै सरकारले सार्वजनिक जीवनमा रहेका सबै व्यक्ति उपरको सम्भावित सुरक्षा खतरा विश्लेषण गरी आवश्यक सुरक्षा व्यवस्था गर्ने सुरक्षा निकायलाई निर्देशन समेत दिइसकेको छ। गृह मन्त्रालयले सबै सुरक्षा निकायलाई विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि विशेष ध्यान समेत दिन निर्देशन दिएको छ। दर्शकबिन, यो समाचार हामीले मेरो दैनिक अनलाइनबाट साभार गरेका हौँ। दर्शकबिन, यस्तै यस्तै जानकारी र मनोरञ्जनका भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईलाई के लाग्छ यसको लागि कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।